Good morning Dhankuta. ल उता चाहिँ गयो भने धनकुटाको ठ्याक्कै यो यहीँ आएर चाहिँ यो हुन्छ। यता गयो भने बजार, यता गयो भने हिले, सङ्खुवासभा, बसन्तपुर सबै जान्छ है। हामी चाहिँ यसले यो ठाउँलाई भन्दा चाहिँ 0 पोइन्ट। ल हामी सबै चाहिँ तयार परिसक्यौँ है आफ्नो प्रोग्रामको लागि। अब हामी चाहिँ जाँदैछौँ। Thanks for watching everyone, good morning.
धेरै योभन्दा धेरै जानकारीहरू लिन चाहनुहुन्छ भने हामीसँग सम्पर्क राख्न सक्नुहुन्छ यहाँहरूले। र भन्दै आजको यस हाम्रो कार्यक्रम यो आप्रवासन सम्बन्धी सामुदायिक घुम्ती क्लिनिक कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिराख्नुभएका यसै वडाका वडा अध्यक्षज्यूलाई चाहिँ आफ्नो भनाइसहित यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु र यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
है त अहिले चाहिँ हामी यहीँ धनकुटाकै होइन बजारमा मगालो होटलमा है। कस्तो हेर्नु नि यहाँ खाना थप्न आउने होइन, पुरै राउन्डिङ होइन, परबाट आउने छिर्ने।
चाहिँ 2 हप्ता टाइम दिएको हामीले पठाएको 2 हप्ता हाम्रो बाँकी अहिले निक्ली गर्ने
ल यस्तो गजबको पो रहेछ हौ यहाँ त। यस्तो चाहिँ मैले पहिलोचोटि देखाएँ हौ यो होटलमा। ल सरहरू यहाँ हुनुहुन्छ है, वेटिङमा हुनुहुन्छ है खाना खानको लागि, कोही मटन कोही, म चाहिँ भेज खान्छु है गाइस।
अनि फाइनल उनीहरूले गरेको भए हामीले प्रिन्ट गर्न पाइएन। होइन, डिजाइन भएपछि भोलिबाट हुन्छ।
तपाईँहरू के के खानुहुन्छ? अहिले चाहिँ हामी यहाँ धनकुटा वडा नम्बर 9 को कार्यालय, यसलाई के भन्ने रहेछ भने बेलहारा भन्ने ठाउँमा आइपुगेको छौँ है। यस्तो छ, हामी चाहिँ अहिले यहाँ स्कुलको प्रोग्राममा आइपुगेका छौँ। ल देउराली माध्यमिक विद्यालयमा आइपुगेका छौँ है त। अब हाम्रो भित्र प्रोग्राम हुन्छ।
र यस्तो कोही तपाईँको आफन्तमा चिनेको कसैले भन्नुभयो भने ए वैदेशिक रोजगार गर्दाखेरि चाहिँ यति यति कुराहरू चाहिँ हामीले बुझ्नु पर्दो रहेछ है। र सँगसँगै श्रम स्वीकृति पनि लिनु पर्दो रहेछ नेपाल सरकारबाट है। नेपाल सरकारबाट श्रम स्वीकृति लिन सकेन भने पनि वैदेशिक रोजगार चाहिँ त्यो सुरक्षित हुँदैन। श्रम स्वीकृति लियो भने के हुन्छ भने नेपाल सरकारले तपाईँको बारेमा थाहा हुन्छ, यो मान्छे चाहिँ यो कम्पनीमा गएको छ, यति स्यालेरीमा गएको छ, कम्पनीको मालिक यो हो होइन, उसले यो काम गर्न गएको छ, ऊ यति समयलाई गएको छ भन्छ। र सँगै नेपाल सरकारले हामीले रसिद पनि तिरेका हुन्छौँ, के फी तिरेका हुन्छौँ, र त्यसबाट चाहिँ भोलि आफूलाई अप्ठ्यारो पर्दा पनि राज्यले नै तपाईँलाई उद्धार गर्ने, आर्थिक सहायता दिने जस्ता कामहरू पनि गर्न सक्छ। त्यसकारण वैदेशिक रोजगारमा यदि कोही जाँदै हुनुहुन्छ भने त्यति कुराहरू बुझ्नु पर्यो, कति फी लिन्छ होइन। अहिले त धेरै मान्छे मिलेन।
तनाउ
म एउटा हिँडिदिन्छु र यो तराईको 20वटा हजुर उठेर भन्नु पर्यो नि जे भने पनि। कहाँ भाइ?
म
हजुर ताप्लेजुङ तराई जिल्ला।
तराई परेन
उठेर भन्नु न।
भन।
राइट।
ल ल उहाँले चाहिँ जित्नु भएको छ होइन प्राइज। ल
ल सुन्नुहोस् है, 2000 यस्तो दामी पेन छ है। ल अहिलेको तथ्याङ्क अनुसार 80-81 को तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा जाने दोस्रो जिल्ला बढी जनसङ्ख्यामा जाने जिल्ला कुन होला? सिरा अलि मिलेन।
ल ल बधाई छ। सही एन्सर छ झापा।
के गर्ने होला को लागि अथवा रोजगारको लागि चाहिँ संसारमा कुन देशमा बढी जान्छन् होला? संसारभरिबाट कुन देशमा सबैभन्दा बढी आप्रवासन हुन्छ होला? उठेर भन्नु पर्यो, हात उठाएर। मिलेन। हजुर कोरिया अलि मिलेन, जापान अलि मिलेन।
ल ल सबैभन्दा बढी।
ल संसारहरूलाई पनि हुँदो रहेछ। त्यसकारण अमेरिकामा, युएसमा, अहिले अमेरिका भन्दैन युनाइटेड स्टेट्स के खाने के?
ल आज चाहिँ अब भ्लग चाहिँ बनाउन पाइएन, कारण चाहिँ मेरो हिजोको भिडियो चाहिँ डाउनलोड नभएको भएर है, फाल्न पनि भएन, डाउनलोड नभइन्जेल त्यो भएको भएर हामी चाहिँ सबैजना यहीँ छौँ है। अब खानासाना खाइसक्यो, अब हामी रेस्ट गर्दैछौँ। भोलि चाहिँ अलिक ढिलो ढिलो प्रोग्राम भएको भएर ल एकदमै अहिले 10 बजिसकेको छ, त्यो भएको भएर एभ्रीबडी गुड नाइट है सर, सबैलाई गुड नाइट। ल सबैलाई गुड नाइट।
सुमन सरको विशेष।
इन्जोय गर्नु होला तपाईँहरू पनि, हामी पनि इन्जोय नै गरिरहेछौँ। रमाइलो काम पनि गर्नुपर्छ अलिकति। जिन्दगी भनेको यस्तै हो, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, त्यही हो। Thanks for watching. Like, share, subscribe र कमेन्ट पनि गर्न नभुल्नु होला। बाई।